राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते पक्राउ पर्दा धेरैले उनी र उनको दल रासोपाको भावी राजनीतिक यात्रा कमजोर बनेको टिप्पणी गरेका थिए। तर कार्तिक 2 गतेदेखि माघ 13 सम्म कास्की काठमाडौँ हुँदै रूपन्देहीसम्म पुग्दा रवि लामिछाने र उनको दल रासोपाको राजनीतिक यात्रा थप बलियो देखिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रमाण बलियो रहेको भन्दै चर्चा गरिए पनि कास्की अदालतले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्यो। सरकारले लामिछाने विरुद्ध वकालतका लागि महान्यायाधिवक्ताको कार्यालयबाट अस्वाभाविक रूपमा नायब महान्यायाधिवक्ता खटाइँदा समेत न्यायाधीश नीतिश राईको इजलासले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर कसुरमा समेत धरौटीमा रिहा गर्यो। कास्की अदालतको सो आदेशबाटै लामिछानेलाई लामो समय थुनामा पठाएर उनी र उनको दलको राजनीति सिद्ध्याउन खोज्नेको चाहनामा ब्रेक लाग्यो। कास्की अदालतमा धरौटीमा रिहा भए पनि लामिछाने विरुद्ध कास्की सहित काठमाडौँ, रूपन्देही, चितवन र पर्सा गरी 5 जिल्लामा पक्राउ पूर्जी जारी भइसकेको थियो। साधारणतया एकभन्दा बढी अदालतमा पक्राउ पूर्जी जारी भएका आरोपीलाई एक अदालतले धरौटी वा साधारण तारिकमा रिहा गर्दा धरौटी बुझाएर रिहा हुनासाथ अदालत परिसरमै प्रहरीले पक्राउ गर्ने गरेको छ। तर लामिछानेको हकमा भने प्रहरी पक्राउबाट ब्याक भयो र रविलाई आफ्नै अदालतमा उपस्थित हुने सुविधा राज्यले प्रदान गर्यो। कास्कीबाट धरौटीमा रिहा भएका लामिछाने काठमाडौँ जिल्ला अदालतमा पनि धरौटीमा रिहा भए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कार्यालय नै खाली गराएर आफ्ना सरकारी वकिललाई अदालतमा उतार्दा समेत न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले धरौटी लिएर छाड्न आदेश दियो। लामिछानेलाई एकपछि अर्को अदालतले धरौटीमा रिहा गरेपछि उनीसहित उनको दल उत्साहित भएको छ। न्यायालयप्रति विश्वास बढेको भन्दै हर्ष बढाई समेत गरिरहेको छ। कास्की र काठमाडौँमा नैतिक जित हासिल गरेका लामिछानेको रूपन्देही यात्रा पनि रोचक रह्यो। मुद्दा दायर भएपछि अदालतमा आफै उपस्थित भएका लामिछानेलाई भैरवा विमानस्थलमा बाक्लो सुरक्षा दियो। सामान्यतया अदालतमा बयान दिन जान लागेका प्रतिवादीलाई यसरी सुरक्षा प्रदान गर्ने गरिँदैन। कास्की र काठमाडौँबाट रिहा भएका लामिछानेले रूपन्देही अदालतको पनि आड प्राप्त गरे। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा दायर भएको मुद्दामा बयान दिनका लागि लामिछाने बुधबार अदालत उपस्थित भएका थिए। दिनभर न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान भयो, तर थुनचेक बहस नभ्याइने भएपछि न्यायाधीश योगीले परिवार र कानुन व्यवसायीको जिम्मा लगाउँदै लामिछानेलाई हाजिरी जमानीमा छाडे। न्यायाधीश योगीको सो आदेशप्रति बिहिबार थुनचेक बहस सुरु हुनुअघि सरकारी वकिलहरूले प्रश्न उठाए। थुनचेक बहसका लागि अदालतमा उपस्थित गराइएका प्रतिवादीलाई परिवारको जिम्मा लगाएर छाडेको भन्दै सरकारी वकिलले प्रश्न उठाउँदै योगीले रिक्युजल भन्नाले मुद्दा हेर्न नमिल्ने घोषणा गर्नुपर्ने तर्क राख्दा न्यायाधीश योगी पछि हटेनन्। उल्टै बिहिबार र शुक्रबार दुवै दिन रविलाई हाजिरी जवानीमा छोडे। यी र यस्ता श्रृङ्खलाबद्ध घटनाले लामिछाने र रासोपाले नैतिक रूपमा जित हासिल गरेको देखिएको छ। रासोपा पनि पार्टी सभापति पक्राउ गर्नु अघिको अवस्थामा पार्टी पुगेको दावी गरेको छ।
रासोपा इन्स्टिट्युसन बनिसकेको छ, यो एउटा संस्थागत भइसकेको छ, यो संस्था आफैमा संस्था बनिसकेको छ। त्यसकारणले पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई, विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ। र त्यो उद्देश्य प्राप्ति गर्नु भनेको त जनतालाई डेलिभरी दिने किसिमको जनताको मुद्दामा बहस गर्नु नै हो, जनताको मुद्दामा काम गर्नु नै हो। त्यस कारणले रासोपा अझ बलियो हुँदै अगाडि बढेको छ।
सुप्रिम सहकारी बचत अपचलन मुद्दामा पनि लामिछानेलाई धरौटीमा रिहा गर्न रूपन्देही जिल्ला अदालतले आदेश दिएको छ। थुनचेक बहसपछि न्यायाधीश योगीको इजलासले लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको हो। यो सँगै लामिछानेको कुल धरौटी रकम 2 करोड नागेको छ।